तपाईको सहकारीमा नीति नै छैन या नीति छ तर लागू गरिएको छैन, के हुन्छ? नमस्कार। सहकारीमा नीति किन चाहिन्छ? नीति भनेको सहकारी मार्गदर्शन हो। यसले कसरी ऋण लगानी गर्ने, सदस्यहरूको बचत जम्मा फिर्ता कसरी गर्ने, साथै संस्था सञ्चालन कसरी गर्ने भन्ने स्पष्ट दिशा दिन्छ। नीति बिना सहकारी चलाउनु भनेको नियम बिना खेल खेल्नु जस्तै हो, जहाँ कसैले के गर्ने भन्ने निश्चित हुँदैन र अन्ततः जोखिम सिर्जना हुन्छ। नीति नै नभएको अवस्थामा के हुन्छ? कल्पना गर्नुहोस्, एकजना सदस्यले 5 लाख ऋण माग गर्नुभयो। कर्मचारीले मागका आधारमा कुनै प्रक्रिया कागजपत्र बिना नै ऋण प्रवाह गर्नुभयो। यस्तो अवस्थामा ऋण फिर्ता नआउन सक्छ, सदस्यसँग विवाद बढ्न सक्छ र अन्ततः सहकारी घाटामा जान सक्छ। यसबाट के बुझिन्छ भने नीति नभएको संस्थाले गरेका कार्यहरूको कानुनी मान्यता प्राप्त हुँदैन। नीति छ तर नीति अनुसार काम भएको छैन। अब अर्को अवस्था हेरौँ। सहकारीमा नीति त छ जसमा बिना धितो ऋण नदिने उल्लेख छ, तर सञ्चालकले नियम तोडेर आफू नजिकका व्यक्तिहरूलाई ऋण दिन लगाउँछन्। यस्तो अवस्थामा पक्षपात बढ्छ, नियमको मूल्य घट्छ र संस्था बिस्तारै कमजोर बन्दै जान्छ। त्यसैले नीति बनाउनु मात्रै पर्याप्त हुँदैन, त्यसलाई कडाइका साथ लागू गर्न पनि आवश्यक हुन्छ। नीति र विनियम नमिलेको अवस्थामा सहकारीमा विनियम सर्वोच्च कानुन हो, यसको परिपालना गर्नु सबैका लागि अपरिहार्य छ। तर सम्बन्धित पक्षलाई नै विनियममा लेखिएका कुराहरूका बारेमा केही थाहा छैन या जानकारी राख्न उपयुक्त ठान्नुहुन्न। हामीले काम गर्दा पनि यस्ता समस्या कैयौँ संस्थाहरूमा देख्यौँ। मानव संस्थाको विनियमले 3 लाखसम्म मात्र ऋण दिन पाइने व्यवस्था छ, तर नीतिले 5 लाख दिन मिल्ने गरी बनाइएको छ भने यो एउटा गम्भीर त्रुटि हो। यसले कानुनी जटिलता ल्याउन सक्छ र संस्था जोखिममा समेत पर्न सक्छ। त्यसैले नीति सधैँ विनियमसँग मेल खाने बनाउनु पर्छ। सहकारी सफल बनाउनको लागि नीति अनिवार्य हुन्छ। नीति बनाउनु पर्छ, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ र विनियमसँग मिलाएर अघि बढाउनुपर्छ। यी तीन कुरा नभए सहकारी दीर्घकालसम्म टिक्न सक्दैन। तपाईँको सहकारीमा नीति कस्तो छ?